सज्जन आमाले जन्माएको छोरा रहेछ कि बालेन शाह।
बालेन शाह।
त्यही खुसी लाग्छ मलाई। एकचोटि उहाँसँगै भेटेर मलाई यस्तो बोल्न मन लाग्छ कि भनेर सीमै छैन।
त्यो प्लान ल्याउनु पर्यो क्या, मास्टर प्लान ल्याउनु पर्यो, त्यसपछि सब जनता खुसी हुन्छ। मास्टर प्लान आइसकेपछि त्यो मास्टर प्लान हेरेपछि हामीले देखाउन पाइयोस् न, ल यो किसिमको प्लान गरेको छ सरकारले, त्यस कारणले यो अनुसार हामी अगाडि बढ्ने हो।
नगरपालिकाबाटै नक्सा पास गरेर निर्माण सम्पन्न पनि लिइसकेका छौँ।
हजुर हजुर।
त्यो अनुसार चाहिँ मुआब्जा दिएर भत्कायो भने मुआब्जा दिनुपर्छ।
सुकुम्बासी उठाउन किन सक्नु भएन? यति मात्रै दुःख लाग्दो कुरा छ कि मलाई, हो किन भन्नु न?
हो
सुकुम्बासी किन उठाएन भन्छु कि मैले।
अनि आफ्नो जीवनै सर्वस्व गएपछि बाटोको के अर्थ आयो?
हो।
आएर आएन नि, किनभने उसको जीवन बन्छ, जीवनमा सुध्रिन्छ, उसको बालबच्चाको भविष्य राम्रो हुन्छ भनेर बाटो बनाउने हो, विकास गर्ने हो। जब विकासले उसको निराश के भन्छ ऊ हुन्छ भने त्यसको के अर्थ आयो?
अब यसले झन् बाटो झन् खोला झन् साँघुरो बनाउँछ होइन। अब हाम्रो यहीँ 100 मिटर उतापट्टि रिङ रोड छ, त्यति आवश्यक त होइन। मेरो विचार है, मेरो व्यक्तिगत विचार।
देश त उहाँले नै चलाउनुपर्छ, सबलाई हटाएर उहाँलाई नै राख्नुपर्छ।
मुआब्जा दिनु पर्यो, समय सापेक्ष अहिले पाएको मुआब्जा दिनु पर्यो। मुआब्जा दियो भने हामी भत्काउँछौँ।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, खैसो ढकाल।
आज काठमाडौँ महानगरपालिकाले यो बल्खु खोला कोरिडोरको, यो खोलाको कोरिडोर नाप्दैछ होइन, कस्तो लागिरहेको तपाईँलाई चाहिँ?
अब यस्तो छ, के छ भने यहाँ जनताको, स्थानीय जनता पनि बसिरहेका छन् होइन, पुरानो नक्सा पास बनाएर घर बनाएर बसेका छन्। अब उनको स्थिति के हुने हो एउटा कुरा होइन। दोस्रो कुरा, अब यहाँ चाहिँ जुन परापूर्वकालदेखि बगेको खोला छ, त्यता यता डाइभर्सन गरेको छ खोला, यता उता पन्छाएको छ, उता उता पन्छाएको छ जुन जग्गा प्लटिङवालाहरूले।
हो
तर ओरिजिनल खोलालाई बगाउनु पर्ने यही ठाउँमा खोलो ऊ बग्थ्यो पहिला, एमाले पार्टी कार्यालयबाट छिरेको खोला थियो।
हो
अब एमाले पार्टी कार्यालय बनाउँदाखेरि, घर बनाउँदाखेरि यो यता खोला छिरायो, यो जग्गा निजी जग्गा उनीहरूले किनेको छ यो जग्गा।
हो।
यसरी किसिमको कि त हाम्रो चाहिँ जुन परापूर्वकालको स्थिति खोलो जसरी बगेको थियो त्यसमा ओरिजिनल नक्सा खोलाको पारेर त्यसपछि प्लानिङ गरेको भइदिए बेटर हुन्थ्यो। यस्तो अलिकता के भन्छ जनतालाई प्रभाव पार्ने, जनतालाई अप्ठ्यारो पार्ने किसिमले काम गरेको चाहिँ त्यति ठिक होइन जस्तो लाग्छ है।
भनेपछि यो नाप्दै गर्दा कोही कोही पीडित पनि छन् यहाँ,
पीडित त पक्कै धेरै पीडित हुन्छ नि, किनभने खोलाको एउटा किसिमको जग्गा एक किसिमले गरेर गएको छ होइन, खोलो अहिले अर्को किसिमको भएको छ, जसले फेरि परापूर्वकालदेखि पहिलेदेखि नक्सा पास बनाएर मान्छे बसेको छ होइन। कि त तिनलाई मुआब्जा दिने सिस्टमको एउटा ल्याउनु पर्यो, न जनतालाई खुसी पार्ने हो, जनताको भलोको लागि काम गर्ने हो भने सबैलाई खुसी पारेर काम गर्नु पर्यो
तर यहाँ बाटो आउने भनेपछि चाहिँ आफ्नो जग्गा जाने पनि खुसी हुन्छ।
होइन। बाटो यस्तो होइन, आफ्नो जीवनै सर्वस्व गएपछि बाटोको के अर्थ आयो?
हो।
आएर आएन नि, किनभने उसको जीवन बन्छ, जीवनमा सुध्रिन्छ, उसको बालबच्चाको भविष्य राम्रो हुन्छ भनेर बाटो बनाउने हो, विकास गर्ने हो। जब विकासले उसको निराश के भन्छ ऊ हुन्छ भने त्यसको के अर्थ आयो? यहाँ त कस्तो देखिन्छ भने कुनै एउटा यस्तो समूहलाई फाइदा हुने किसिमले काम गर्न खोजेको जस्तो देखिन्छ क्या यहाँ।
तर यो ठाउँ चाहिँ लथालिङ्ग ठाउँलाई अहिले
होइन, लथालिङ्ग छ जस्तो सबभन्दा अहिले यहाँ चाहिँ खोलोलाई एउटा स्वच्छ, यो त इन्द्रावतीबाट आउने खोलो हो नि, यसलाई सफा राख्नुपर्छ, शुद्ध गर्नुपर्छ। यसलाई सफा सुग्घर गर्नलाई के बाटो दायाँ बायाँ तपाईँको नालीको व्यवस्था गर्नुपर्छ होइन। त्यो कुसा केही पनि छैन, पहिला त नालीको व्यवस्था गर्नु पर्यो होइन। त्यसपछि खोलो स्वच्छ रहेपछि त्यसपछिको भविष्यमा हुने एउटा प्लानिङ गर्नु पर्यो, राष्ट्र के भन्छ नि एउटा राष्ट्रिय एउटा त्यस्तो खालको प्लानिङ गर्नु पर्यो।
ढलको व्यवस्था हुनु।
त्यसले गर्दाखेरि सबै जनता पनि त्यहाँ खुसी हुन् र सोचेको प्लान अनुसारको काम पनि बनोस्। यहाँ त एउटा चाहिँ विचारमा जे आयो त्यो गर्यो, गर्यो, अगाडि बढ्यो, कुनै अर्थ छैन क्या।
अब यो बाटो कोरिडोर खुलेपछि यसको डिपिआर बन्ला होइन, ढलको पनि व्यवस्था होला नि त्यसपछि।
हजुर, अब खै त्यो होइन, ढलको व्यवस्था होला त होइन, होला होइन, पहिला त्यो प्लान ल्याउनु पर्यो क्या, मास्टर प्लान ल्याउनु पर्यो, त्यसपछि सब जनता खुसी हुन्छ। मास्टर प्लान आइसकेपछि त्यो मास्टर प्लान हेरेपछि हामीले देखाउन पाइयोस् न, ल यो किसिमको प्लान गरेको छ सरकारले, त्यस कारणले यो अनुसार हामी अगाडि बढ्ने हो। यो कुरा हामी यो वर्ष यो काम यसरी यति वर्ष यति महिनामा हामी यहाँ काम सिद्ध्याउँछौँ। ल अहिले मानौँ यो घर भयो, बिचरो यो त राष्ट्रको लगानी होइन, यो त यहाँ त घर थियो बनेको थियो नि, राष्ट्रको लगानी भएको छ, व्यक्तिको लगानी पनि त राष्ट्रको लगानी हो। अहिले भत्काइदिएर राष्ट्रलाई नोक्सान भएन हो। मास्टर प्लान पो ल यो वर्षमा, यो आर्थिक वर्षमा यो काम कम्प्लिट गर्ने,
त्यसरी जानु पर्यो होइन?
जानुपर्ने ठाउँमा त आएर घर मात्रै भत्काएर त मात्रै गरेर त अर्थ छैन। अब यो गत वर्ष गत उसमा देखिहाल्नुभयो यहाँ खोलो यी सब, अब यो घरमा अहिले पर्खाल लगाएको थिए, अब यो मुस्लिम यो कल्चरसँग त नक्सा पास भएको छ होइन।
हो, बाढी
अब उनको एक अन्डरग्राउन्ड घर छ, अब उनलाई के हुन्छ, त्यहाँ पानी पस्दैन
यो खोलाले बाढीले क्षति बनाएपछि अहिले काठमाडौँ महानगरपालिकाले कोरिडोर खोल्दैछ।
हो। मैले बुझेँ क्षति पुर्यायो भने तर मास्टर प्लान चाहियो क्या।
हो,
मास्टर प्लान बिना चाहिँ हापरचारले काम गर्नु भएन
यो बाटो खोल्नु काम त राम्रो हो।
होइन। खोल्नु त राम्रो हो, तर मास्टर प्लान चाहियो क्या। मास्टर प्लानमा यो हामीले यो गर्न खोजेको छौँ, दायाँ बायाँ दुइटैलाई भलो हुने किसिमको यो किसिमले आएको छ भएपछि मास्टर प्लान भएपछि सबैले चित्त बुझाउँछ त्यहाँ।
अहिले काठमाडौँ महानगरपालिकामा मेयर साहब बालेन शाहको काम कस्तो लागिरहेको छ?
मलाई एकदम खुसी लाग्छ, एकदम राम्रो लाग्छ।
हजुर।
अनि वास्तवमा के भने यसरी मान्छेको घर हुने मान्छेहरूको, लालपूर्जा हुने मान्छेहरूको यसरी अलपत्र पार्नु, सुकुम्बासी उठाउन किन सक्नु भएन? यति मात्रै दुःख लाग्दो कुरा छ कि मलाई, हो किन भन्नु न?
हो।
सुकुम्बासी किन उठाएन भन्छु कि मैले, उठाउनु पर्ने हो नि। त्यो त झन् बिना लालपूर्जाको मान्छेहरू, धनी धनी मान्छेहरू घर बनाएर बसिरहेको छ होइन।
सुकुम्बासीले हडपिरहेछन् होइन त्यसमा सरकार।
सुकुम्बासीलाई हटाउन पर्ने छ क्या।
हजुर।
अनि सबै बालेनलाई भनौँ न, बालेन सरलाई जस्तै गरेर बालेनको मान्छेलाई ढुङ्गा मुढा गर्यो, हरेक गर्यो नि, उहाँहरूको मनमा त एकदम इख हुनुपर्ने के, छिटै हटाएरै छाड्छु भन्ने सोच्नु पर्ने।
हो।
खै त सोरसास के छ त बाबु? केही छैन।
तर
सय मागेपछि नदेला त, नदिन त कुरै हुँदैन नि।
हजुर।
मागेर तपाईँहरूले गर्ने कर्तव्य, यता गर्ने कर्तव्य तपाईँहरूको गर्नुभयो। यहाँ त लालपूर्जा सबै कुरा भएको मान्छेहरू हो नि त। पहिला यो घरे यो जग्गा किन्दाखेरि हाम्रो साउले 6 फुट छोडेर किन्ने भनेर त्यसो गरेको, अहिले 10 फुट गयो होइन। अनि त्यही
अब जस्तै मेयर साहबले अरू कामहरू कस्तो लागिरह, विकास गर्दै हुनुहुन्छ काठमाडौँमा होइन?
त्यो त एकदम खुसी लाग्छ बाबु। मेरो घर काठमाडौँ पनि होइन, गाउँमा हो। गाउँमा भए पनि मलाई अब काठमाडौँ नजिक छ नि त, आउँदाखेरिलाई बाटो जाँदा आउँदा आधी घन्टा पुग्छौँ हामी।
हो, हजुर।
हो, बाटो पनि राम्रो हुँदै गएको छ जताततै, खुसी भयो मलाई। त्यही सुकुम्बासी नउठाएकै दुःख लाग्यो मलाई, त्यही मात्रै दुःख लाग्यो।
हो, त्यही मात्र दुःख लाग्यो। अहिले काठमाडौँको कति परिवर्तन पाउनु भएको छ काठमाडौँमा चाहिँ?
हजुर,
काठमाडौँमा कतिको परिवर्तन पाउनु भएको छ अहिले?
काठमाडौँमा परिवर्तन अहिलेसम्म त के छ र?
अहिले सफा सुग्घर केही?
मलाई सफा सुग्घर फाल्नेले खोलामा राति राति फोहोर ल्याएर फाल्छ बाबु होइन, फाल्छ, फाल्छ।
ए, अहिले पनि फाल्छन् खोलामा? ए
अनि त्यहाँ यो तारभित्र यत्रो यत्रो पोका फाल्छ मान्छेहरूले होइन।
ए
अनि त्यहाँ त त्यहाँको मान्छेहरू त्यो फोहोर टिपेर हिँड्ने मान्छेहरू मसँग बात छ, मैले भनेर।
ए
अब म यहाँ हुने मान्छेले मैले त्यसरी फाल्छु, त्यस्तो गर्छु त मैले अरूलाई यहाँ फाल्दा त म कराउँछु, देख्यो भने के होला है भनेर कराउँछु।
हजुर।
झन् मैले त्यहाँ फाल्छु होला त जम्मै प्याट स्याट के के हो के के एकदम फोहोर होइन।
ए,
अनि कुकुरले लठालिठा बार्ने, अनि त्यो फोहोर टिप्ने केटी मसँग बाजेर भन्नुहुन्छ भने चौपट गर्छ भने कसलाई के भन्नु।
अब समग्रमा यो काम महानगरको काम कस्तो लागिरहेको तपाईँलाई?
साह्रै राम्रो, साह्रै खुसी। सज्जन आमाले जन्माएको छोरा रहेछ कि बालेन शाह।
बालेन शाह।
त्यही खुसी लाग्छ मलाई। एकचोटि उहाँसँगै भेटेर मलाई यस्तो बोल्न मन लाग्छ कि भनेर सीमै छैन।
अब उहाँ चाहिँ प्रधानमन्त्री नै बन्नुपर्छ पनि भन्छन् नि कतिले,
बन्नुपर्छ, देश त उहाँले नै चलाउनुपर्छ, सबलाई हटाएर उहाँलाई नै राख्नुपर्छ।
तै पनि त्यो चाहनुहुन्छ?
म नि एकदम धेरै होइन, महा धेरै एकदम चाहन्छु मैले, धेरै धेरै चाहन्छु मैले। किन किन हो, म यति खुसी छु कि कस्तो छोराले, मेरो छोराले कार चलाउँछ कि। अहिले भर्खर यहाँ थियो नि कार, अनि अर्काको कार हो बाबु।
ए हजुर हजुर।
अनि त्यहाँबाट त पहिला त बाटो बाटोमा ए तरकारीहरू राख्ने यताउता गर्ने होइन। अनि त्यहाँ त अब प्याक छ गाडी हिँड्ने बाटोमा नि मान्छे, यता पखा र यता पखा पनि तरकारी बजार छ।
हो।
अनि झुक्किएर एउटा आलु किन्दाखेरि बेसरी करायो अरे के त्यो साउनीले, आइमाई मान्छेले यसरी करायो अरे, सराप्यो अरे, तेरो आँखा फुटेछ भनेर धन भन्यो।
ए, अहिले जे होस् व्यवस्थित छ बाटो पनि होइन?
धेरै। अनि त्यहाँबाट त्यसो भन्यो अरे, भन्दाखेरि त मलाई त भनिहालेँ नि, त्यो आइमाई भट्टा मलाई लगाएको भए मैले राम्रो गरेर मारिदिन्थेँ मैले, त्यतिसम्म रिस उठेको।
ए
बाटोमा त्यही आएर बस्ने, अनि एउटा आलु झुकेर ठाउँ नभएर पो होइन, तेरो आँखा फुटेछ भनेर धन भन्यो अरे के।
अहिले जुन मेयर साहबको जुन भिजन छ त्यो तपाईँलाई पनि मन परेको छ?
साह्रै मनपर्छ, मन परेछ। उहाँहरूको यता उता।
हजुर, हस् त, धन्यवाद हजुर।
धन्यवाद हजुरलाई पनि। Thank you.
नमस्कार हजुर।
नमस्कार,
अनि मै समाउँछु। हजुरको नाम?
अर्जुन सापकोटा।
आज काठमाडौँ महानगरको टिमले हजुरको घरमा पनि चिन्ह लागेको छ होइन, के छ प्रतिक्रिया हजुरको यसमा?
हजुर। ए हाम्रो त अब नगरपालिकाबाटै नक्सा पास गरेर निर्माण सम्पन्न पनि लिइसकेका छौँ।
हजुर हजुर।
त्यो अनुसार चाहिँ मुआब्जा दिएर भत्कायो भने मुआब्जा दिनुपर्छ। पहिला कुलेश्वरमा पनि यस्तै मुद्दा परेर मुआब्जा दिएर मात्र भत्काउनु भन्ने अदालतको चाहिँ फैसला आएको थियो, त्यसलाई नै नजिर मान्नुपर्छ जस्तो मलाई लाग्छ। त्यही
जस्तै मुआब्जा पाउनुभयो भने हटाउन तयार हुनुहुन्छ?
मुआब्जा पायो भने हत्काउनु पऱ्यो नि त। अनि नगरपालिका हामीले धेरै लामो प्रोसेस गरेर नक्सा लिएर अनि त्यसपछि सबै बनाएर फेरि उहाँलाई पनि चेक गरेर निर्माण सम्पन्नको कागज पनि ल्याएछौँ।
हजुर
त्यसले गर्दा हामीलाई सिधै यत्तिकै भत्काउनु त अन्याय हुन्छ, मुआब्जा दिनुपर्छ भत्काउनलाई।
हजुर। हो। कति सालमा बनेको हो यो घर चाहिँ हजुर?
हाम्रो 62 सालमा त्यो बेला यो 10 मिटर भन्ने खोला पनि थिएन, खोलाको नियम पनि थिएन, त्यस्तो नियमहरू केही थिएन।
62 साल। हजुर।
पछि बन्यो हो नियमहरू
त्यो बेलासम्म यो मापदण्ड आएको थिएन।
64 सालमा आएको, त्यो पनि 6 मिटरको थियो।
हजुर
अनि फेरि 64 अनि 65 66मा 10 मिटर आयो।
हजुर।
पहिला 6 मिटरको थियो, हामीले बेलामा थिएन। 63 64मै 6 मिटर आयो, अनि पछि एक वर्षपछि फेरि 10 मिटर भनेर बनाएको थियो। त्यसरी आयो, पहिला मापदण्ड थिएन। यो तपाईँले यो बल्खुतिर हेर्नुभयो भने 62 63 सालभन्दा अगाडि बनाएको घरहरूको तपाईँको चाहिँ खोला छोड्नु नपर्ने भएर धेरैहरू खोलापट्टि बनाएर अर्कोपट्टि बाटो बनाएन।
हो हो।
जस्तै मेट्रो प्लाजाहरूतिर तपाईँले देख्नु पाउनुहुन्छ, त्यो बेला नियम थिएन होइन, त्यो अनुसार भयो। अब हामीले चाहिँ अब छोड्नै पर्छ भने मुआब्जा दिनुपर्छ। जुन कुलेश्वरमा पनि पहिला मुआब्जा दिएर मुद्दा परेर मुआब्जा दिएर त्यो नजिर त्यो बसिया छ। त्यस्तै
जस्तै अब यो बाटो आउँदैछ होइन, खोलाको कोरिडोर खुल्दैछ, यो काम चाहिँ कस्तो लागिरहेको तपाईँलाई?
अब यसले झन् बाटो झन् खोला झन् साँघुरो बनाउँछ होइन। अब हाम्रो यहीँ 100 मिटर उतापट्टि रिङ रोड छ, त्यति आवश्यक त होइन, मेरो विचार है, मेरो व्यक्तिगत विचार, आवश्यक होइन। अब तपाईँ सोच्नुहोस् न, यतापट्टि 100 मिटर यतापट्टि रिङ रोडको बाटै छ डबल लेनको।
हजुर हो।
अब यहाँ खोला खोलै त्यति आवश्यक, जस्तो हाम्रो यहाँ मन्दिर छ, मन्दिर त्यो भत्कायो भने मन्दिर छ नि त्यहाँ भुवनेश्वरी मन्दिर भन्छ, त्यो भुवनेश्वरी ढुङ्गाहरू छ, त्यो भत्कायो भने मन्दिर सबै लड्छ होइन।
कालीमाटी हजुर हो।
अब यसले चाहिँ त्यति प्र्याक्टिकल लागेन मलाई। जस्तो तपाईँले त्यहाँ पछि क्यामेरा लिनु होला, यहाँ भुवनेश्वरी मन्दिर छ, मन्दिरको ढुङ्गाहरू लड्यो भने त्यो मन्दिरै निस्किन्छ।
हो हो।
त्यति प्र्याक्टिकल जस्तो लाग्दैन मलाई चाहिँ। अरू ठाउँमा प्र्याक्टिकल होला, अलिकति टाढा टाढाबाट, हाम्रो त नजिकै 100 मिटर परै रिङ रोड छ, त्यसको त्यत्रो लेनहरू छ। अब यहाँ
यो खासै धेरै गाडी गुड्ने बाटो पनि होइन हुन चाहिँ।
गाडी गुड्दैन यसमा, तपाईँको 5-6 मिनटमा एउटा गाडी आउँछ, त्यही पनि हेर्नु होला, 5-6 दिउँसो त 15-20 मिनटमा एउटा गाडी गुड्छ, बिहान बेलुका 5-6 मिनटमा एउटा गाडी गुड्छ।
हजुर। अब अहिले यो सरकारले बनाएको मापदण्ड चाहिँ काठमाडौँ महानगरपालिकाले कार्यान्वयन गर्दैछ होइन, त्यही अनुसार अब यहाँ घरहरू पनि भत्किने भयो। अब अहिले मेयर साहबको काम चाहिँ कस्तो लागिरहेको तपाईँलाई?
अब 2 वर्ष बाँकी नै छ होइन।
हजुर।
अब मेयर साहब हेर्दा अब पहिला बाबुराम भट्टराईले पनि यस्तै भत्काउनु भएको थियो।
हो।
अब उहाँकै दुइटै इन्जिनियरिङ पढेर होला उहाँले त्यो भत्काउनेमा बढी, उहाँ बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले जस्तै उहाँले पनि त्यसलाई प्राथमिकता दिनुभएको छ।
हजुर।
ठिक छ, हामी भत्काउँछौँ होइन, हामीले नगरपालिकाबाट 1-2 वर्ष प्रोसेस गरेर बनाएको घर हो होइन। हामीले चाहिँ नक्सा पास गरेर निर्माण सम्पन्न सबै हाम्रो छ। अब मुआब्जा दिनु पऱ्यो, समय सापेक्ष अहिले पाएको मुआब्जा दिनु पऱ्यो। मुआब्जा दियो भने हामी भत्काउँछौँ। अब कुलेश्वरको नजिर पनि यही छ, पहिला पनि नजिर बनिसकेको
हजुर हो, मुआब्जा त पाउनुहुन्छ पक्कै पनि, तपाईँको नियमअनुसार छ भने पाउनुहुन्छ।
छ, नियमअनुसारै छ, सबै निर्माण सम्पन्नै छ भनेपछि त निर्माण सम्पन्न लिएको छ। त्यहाँ नगरपालिका कर्मचारी आएर झ्याल ढोकाहरू ठाउँमा छ कि छैन, भर्याङ ठिक छ कि छैन, सबै चेक गरेर निर्माण सम्पन्न दिएछ भने त नियमअनुसारै हुने भयो।